Sensitive, strong, humble, caring, independent, responsible. Spreading the love and inspiring everyone. Essence of a true lady. Stories of women. The voice of beauty and brain. This is Bold and Beautiful, a successful journey of women. Every Thursday from 8 a.m. only on Big FM 101.2 megahertz. 101.2 megahertz. Good morning, ladies and gentlemen. नमस्ते अनि स्वागत गर्न चाहन्छौँ। बिग एफएम 101.2 मेगाहर्जमा कार्यक्रम सुन्दै हुनुहुन्छ Bold and Beautiful. Bold and Beautiful तपाईँले प्रत्येक बिहिबार बिहान 8 बजेबाट 9 बजेसम्म सुन्न सक्नुहुनेछ बिग एफएम 101.2 मेगाहर्जमा। र हामीलाई अनलाइन वा वर्ल्ड वाइड सुन्न चाहनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट www.fmbig.com लगन गर्न सक्नुहुन्छ। सृजना तपाईँको साथमा नयाँ एपिसोड र नयाँ गेस्टको साथमा आइसकेकी छु। मैले थुप्रै क्षेत्रका महिलाहरूलाई यो कार्यक्रममा संलग्न गराउने कोसिस गर्दछु र आज अङ्क 26 रहेको छ। अङ्क 26मा मैले रोजेको क्षेत्र हो आध्यात्मिक क्षेत्र। विश्वमा धेरै प्रकारका विकासहरू भइरहँदा र कोलाहलपूर्ण वातावरणमा जीवन व्यतीत गरिरहँदा मानिसले वा व्यक्तिले मनमा शान्ति चाहेको हुन्छ र यही क्षेत्रसँग सम्बन्धित अतिथि आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। आध्यात्मिक क्षेत्रमा वा ईश्वरीय सेवामा 45 वर्षको यात्रा तय गरिसक्नुभएकी राजयोगिनी ब्रह्माकुमारी परिणीता दिदी आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। गोरखपुरमा जन्मनुभएकी परिणीता दिदीले कन्भेन्ट स्कुल, हाल कार्मेल इन्टर कलेज गोरखपुरबाट शिक्षा हासिल गर्नुभएको थियो। सन् 1978 देखि नेपालमा ईश्वरीय सेवाहरू सुरु गर्नुहुने उहाँ नेपालकै प्रथम ब्रह्माकुमारी हुनुहुन्छ। वर्तमान समयमा नेपालको पश्चिम क्षेत्रमा स्थित 140 सेवा केन्द्र, उपसेवा केन्द्र एवं 300 पाठशालाहरूको सञ्चालन एवं निर्देशन गर्दै आउनुभएकी परिणीता दिदीका लेखहरू विभिन्न पत्रपत्रिका एवं स्मारिकाहरूमा प्रकाशन वा प्रकाशित भइसकेका छन्। उहाँलाई विभिन्न आध्यात्मिक एवं सामाजिक संस्थाहरूले सम्मानित पनि गरिसकेका छन्। अनुशासित, मृदुभाषी, ओजस्वी प्रवचन एवं बहुमुखी प्रतिभाकी धनी परिणीता दिदीलाई आज कार्यक्रममा पाउँदा म एकदमै हर्षित छु र धेरै ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
धन्यवाद। नमस्ते।
तपाईँलाई आज कार्यक्रममा पाउँदा म एकदमै खुसी छु, होइन? कस्तो लागिरहेछ दिदीलाई?
मलाई पनि धेरै खुसी लागिरहेको छ।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले त त्यही आध्यात्मिक क्षेत्रमा नै, सामाजिक सेवामा र अरूको जीवनलाई एउटा दिशा निर्देशन दिनको लागि मैले थुप्रै कार्यक्रमहरू गर्ने गर्छौँ। त्यसैमा व्यस्त छौँ।
अलराइट, यो चाहिँ तपाईँको अहिले के गरिरहनु भएको छ त्यसको बारेमा कुराकानी भयो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको बारेमा धेरैलाई थाहा नहुन सक्छ वा थाहा भए पनि केही मात्रामा चाहिँ थाहा हुन सक्छ। यसको बारेमा चाहिँ जानकारी दिनुहोस् न, यो संस्था चाहिँ केमा केन्द्रित छ?
हजुर, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एउटा आध्यात्मिक, सामाजिक, समाजसेवाको लागि समर्पित एउटा आध्यात्मिक संस्था हो र यसमा प्रतिदिन हाम्रो एउटा आध्यात्मिक शिक्षा र राजयोगको अभ्यासद्वारा मानव उत्थानको लागि, मानव कल्याणको लागि एउटा ईश्वरीय ज्ञान दिने गर्छ र मेडिटेसनको माध्यमले उसलाई एक प्रकारको एउटा ऊर्जा, सकारात्मक ऊर्जाको विकासको लागि अभ्यास पनि गराइन्छ र हजारौँ मानिसले यस अभ्यासको द्वारा आफ्नो जीवनलाई परिवर्तन गरेको छ।
अलराइट, यसमा चाहिँ अब तनाव व्यवस्थापनका कुराहरू आउँछन्, होइन? व्यक्तित्व विकासका कुराहरू, नेतृत्वका कुराहरू आउँछन्, होइन? यो चाहिँ भयो नै। यो बाहेक हुन्छ नि, योग सिकाउने अन्य संस्थाहरू पनि छन् भनेर चाहिँ भन्दाखेरि फरक नपर्ला। यो संस्थामा सिकाउने योग अन्य योग संस्थाहरू भन्दा कसरी फरक छ, त्यसको बारेमा बताइदिनुहोस् न।
र यहाँ जुन प्रकारको योग सिकाइन्छ, यो योग एउटा फिजिकल योग नभएर एउटा मानसिक मनलाई एकाग्र गर्नको एउटा तरिका हो। परमात्मा ईश्वरसित एउटा मानसिक सम्पर्क हामीले गर्छौँ, किनकि फिजिकल एक्सर्साइजले त हाम्रो शरीरलाई हामीले स्वस्थ बनाउँछन्, तर आज मनुष्यको सारा बोझ भनौँ, तनाव भनौँ, यो मनको माथि असर पर्छ। यो मन जबसम्म एकाग्र हुँदैन, मन शक्तिशाली बन्दैन भने मनुष्य सानो सानो कुरामा, सानो सानो परिस्थितिमा आत्तिने गर्छन्। त्यही भएर मनलाई एकाग्र गर्नको लागि, मनलाई एउटा दिशा दिनको लागि, मनलाई सशक्त बनाउनको लागि हामीले यो मानसिक सम्पर्क परमात्मासित गर्छौँ, जसलाई हामीले योग भन्छ। योगको अर्थ हो सम्बन्ध जोड्नु, परमात्मासित सम्बन्ध जोड्नु। यो हो राजयोग। अर्थात् यस योगको द्वारा हामीले आफ्नो स्वको माथि, मनको माथि नियन्त्रण गर्छौँ। किनकि जबसम्म मनुष्यले मनको माथि विजय प्राप्त गर्न सक्दैन, तबसम्म उसले कुनै व्यक्तिको माथि विजय प्राप्त गर्न सक्दैन। सबभन्दा पहिला आवश्यकता छ मनको मालिक बने, मनलाई विजय प्राप्त गर्ने। मन जिते त जगत जित, मनलाई जिते पनि हामीले संसारलाई जित्न सक्छौँ। त्यही मनलाई एउटा सशक्त बनाउनको लागि, मनलाई श्रेष्ठ बनाउनको लागि, मनमा एउटा शुभ विचार र शुभ चिन्तन गर्नको लागि नै यो राजयोगको अभ्यास गरिन्छ। यसैलाई भन्छ राजयोग।
र यो कारणले गर्दाखेरि पनि अन्य योग संस्थाभन्दा यो संस्था चाहिँ भिन्न छ भनेर चाहिँ भन्नु पर्यो।
भिन्न छ,
सन् 1972मा जब तपाईँले हाई स्कुल शिक्षा पुरा गर्नुभयो, त्यसपछि चाहिँ तपाईँको सम्पर्क भयो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयसँग, होइन? त्यसपछि तपाईँ यसमा निरन्तर लाग्नुभयो, पछाडि फर्केर चाहिँ हेर्नु भएको छैन भनेर चाहिँ भनौँ।
छैन।
अरू कुनै क्षेत्र अँगाल्छु भन्ने सोच आएन?
पहिला विद्यार्थी जीवनमा त केही सोच थियो, यस्तो गरौँला उस्तो गरौँला भने, तर यो क्षेत्र मलाई यस्तो लाग्यो कि यसमा सबै कुरा समेटेको छ। यसमा अरू क्षेत्रमा त हरेकले आफ्नो आफ्नो कार्य गरिरहेको छ, तर सबभन्दा आवश्यकता छ मनुष्यको जीवनमा शान्ति, मनुष्यको जीवनमा खुसी र मनुष्यको जीवनलाई परिवर्तन गर्नु यो सबभन्दा ठुलो सेवा हो। उसलाई खुसी दिनु, उसलाई शान्ति दिनु। आज मनुष्य विभिन्न प्रकारको कार्यक्षेत्रमा लागिरहेको छ, त फेरि पनि उसको जीवन सुखमय छैन, शान्तिमय छैन, तनावपूर्ण जीवन व्यतीत गरिरहेछ। त मैले चाहिँ मेरो सेवा यस्तो छ ताकि उसको जीवन हरेक कार्यक्षेत्रमा रहेर पनि त्यो कार्यक्षेत्रलाई एउटा सन्तुलित प्रकारले आफ्नो कार्य गर्दै एउटा मानसिक लाई शक्तिशाली बनाउँदै आफ्नो कार्यक्षेत्रमा सफल हुन्, त्यसको लागि मैले आफ्नो जीवनलाई यो क्षेत्रमा लगाएको। किनकि मलाई बचपनदेखि नै आध्यात्मिकतामा रुचि थियो र मैले प्रेरणा लिएको विशेष गरेर मदर टेरेसा र स्वामी विवेकानन्दको स्टोरी, कहानी, जीवन कहानी मैले पढ्ने गर्थेँ। र जुन स्कुलमा म पढ्थेँ त्यहाँ एउटा नैतिक मोरल साइन्स भन्ने एउटा सब्जेक्टको पढाइ हुन्थ्यो र त्यो मोरल साइन्समा हामीलाई कई कुराहरू, कई विशेष व्यक्ति, महान महान व्यक्तिहरूको बारेमा हामीलाई त्यो जीवन कहानी सुनाउने गर्थ्यो उहाँको टिचरले। त्योबाट पनि मैले धेरै प्रेरणा लिएँ। र हुन त मलाई अरू क्षेत्रमा त त्यति रुचि थिएन, केवल आध्यात्मिक क्षेत्रमा मलाई रुचि लागेर म यस क्षेत्रमा सम्बद्ध भएको।
र आफूलाई जुन क्षेत्रमा चाहिँ रुचि लागेको छ त्यसमा चाहिँ हामीले हुन्छ नि संलग्न भयो भने चाहिँ त्यसमा नै सफल हुन सक्छौँ चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ लिन सक्छौँ यो कुरालाई, होइन?
सक्छु भनेर हजुर।
सन् 1978 देखि नेपाल, विशेष गरी पश्चिम नेपालमा चाहिँ ईश्वरीय सेवाहरूको बीजारोपण गर्ने नेपालकै प्रथम ब्रह्माकुमारी हुनुहुन्छ तपाईँ, होइन?
हजुर।
सुरुवातका दिनमा धेरै चुनौतीहरू पनि आयो होला, हुन्छ नि, व्यक्तिहरूको धारणा नै अलिकति बेग्लै पनि भयो होला। कस्ता खालका चुनौतीहरू चाहिँ तपाईँले सामना गर्नु पर्यो र परिवारबाट चाहिँ तपाईँको हुन्छ नि, जब म यो क्षेत्रमा लाग्छु भनेर निर्णय गर्नुभयो त्यसपछि परिवारबाट हुनसक्छ, छरछिमेकबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो तपाईँले?
र सुरुवातको दिनमा भन्नुपर्दा पारिवारिक दृष्टिले हेर्नुपर्दा मेरो पारिवारिक पृष्ठभूमि एउटा आर्मीको थिए।
हजुर।
र त्यो आर्मीमा त अब अनुशासन, एउटा कठोरता हाम्रो परिवार, हाम्रो भनौँ न पुरा परिवारले पालन गर्थे र बाहिर निस्किने पनि त्यति हामीलाई ऊ थिएन र आफ्नो घर र स्कुलसम्म मात्र हामी सीमित थिए र हामी कडा अनुशासनमा पलिएको। र जब म यस आध्यात्मिक क्षेत्रमा लागेँ र मेरो परिवारले मलाई विरोध गरे, विरोध गरे तापनि मैले चाहिँ नि उसको सामना गरेँ, मैले आफ्नो परिवारको सामना गरेँ र जहाँसम्म हुनसक्छ मैले उहाँलाई कन्भिन्स गराएँ र मैले उहाँलाई एउटा भनौँ न एउटा आशा दियो कि म जुन क्षेत्रमा लागेको छु, यो क्षेत्र गलत होइन। यो म समाजको लागि, म केवल एउटा परिवारको लागि, तपाईँहरूको लागि मात्रै होइन, मैले यो जीवन लिएछु त म समाजको लागि आफ्नो जीवन दिन चाहन्छु, समाज सेवाको लागि दिन चाहन्छु। र त्यही भएर मेरो इच्छा छ, मैले यो कन्भिन्स आफ्नो परिवारलाई गराएर उहाँले छुट्टी दिनुभयो। र जब म यस क्षेत्रमा आएँ र सबभन्दा पहिला म पोखरामा भैरवादेखि स्टार्ट गरेको। भैरवामा त्यति बेला नेपालमा कुनै पनि ब्रह्माकुमारी विश्वविद्यालयको शाखा थिएन, एउटा काठमाडौँमा छोटो रूपमा चलिरहेको थियो। र जब म भैरवामा सेवाको निम्ति, किनकि भैरवा थिएन, एउटा काठमाडौँमा छोटो रूपमा चलिरहेको थियो। र जब म भैरवामा सेवाको निम्ति, किनकि भैरवामा पनि हाम्रो परिवार थियो, हाम्रो हजुर बुवाको एउटा घर छ, त्यो घरमा आएर मैले सानो एउटा प्रयास गरेँ। र त्यति बेला त धेरै चुनौतीहरू आए, यो कुन धर्म आयो, किनकि सेतो पहिरन, एउटा भर्खरै उमेरको केटी होइन, यसले के सुनाइरहेछ, कुनै अन्य धर्म लिएर आएको कि, क्रिस्चियन धर्म लिएर आएको कि, मुसलमान धर्म लिएर आएको कि, हाम्रो देशमा आएर यसले हिन्दू सभ्यतालाई बिगार्न आएको कि, त्यस्तो प्रकारको पनि दृष्टिकोण राखे र बुझाउन धेरै गाह्रो भयो। तर भैरवा एउटा भारतको बर्डरको समीप हुनुको कारणले गर्दा त्यति मलाई गाह्रो लागेन जति गाह्रो म पोखरामा आएँ। पोखरामा 37, भनौँ 37 वर्ष पूर्व जब म यो पोखरामा आएँ र यस पोखरामा आउँदाखेरि मैले आफ्नो ब्रह्माकुमारीको जो अस्तित्व छ, त्यसलाई चाहिँ नि स्थापित गर्नको लागि मलाई धेरै चुनौती पार गर्नु पर्यो। कति कष्टपूर्ण जीवन पनि मैले व्यापन गरेँ, किनकि मेरो साथमा कोही थिएन, म एक्लै नारी। और एक्लै नारी भएर पनि मैले आफ्नो यो आध्यात्मिक प्रचार गर्दा कसैले पनि सुनेन, उनीहरूलाई बुझाउन एकदम गाह्रो भयो र धेरैले विरोध गरे मलाई, धेरैले विरोध गर्यो। त्यति बेला खानुको समस्या पनि थिएन, किनकि अब म त यहाँ केही गर्छु भनेर आएको, केही सेवा गर्छु भनेर आएको। फेरि पनि त्यो चुनौती त्यति बेला त्यो दुःखद घटना र सम्झिँदाखेरि मलाई अहिले पनि खुसी लाग्छ। त्यसलाई त्यो समय पनि मलाई मेरो रमाइलो क्षण थियो, होइन? किनकि जबसम्म मान्छेले दुःखको अनुभूति गर्दैन, तबसम्म त्यो सुखदको पनि अनुभूति हुन सक्दैन। र यहाँ पनि धेरैले विरोध गरे। यहाँसम्म हाम्रो जो बोर्ड थियो, परमात्माको जो झन्डा, हाम्रो यस ईश्वरीय विश्वविद्यालयको चिन्ह झन्डा जलाउने पनि प्रयास गरे र यो उसमा सिडिओ यो कार्यालयमा गएर यो चाहिँ नि बाहिर भारतदेखि आएको यो हिन्दू धर्म होइन, यो अन्य धर्म हो, यो संस्थालाई यहाँबाट भगाउनुपर्छ, यो ओम शान्ति मात्रै हो, तर यसले बिगार्छ, घर परिवारलाई बिगार्छन् भनेर धेरैले विरोध गरे। र त्यसो त यो सेतो पहिरनको माथि पनि उनीहरूले उङ्ली उठाए, होइन, यो सेतो पहिरन हाम्रो हिन्दू नारीहरूलाई यो शोभा दिँदैन भनेर धेरै नराम्रो चुनौतीहरू आए। तर फेरि पनि मैले सोचेँ कि म त सत्य मार्गमा चलिरहेको छु, सत्य मार्गमा त चल्नेवाला व्यक्ति हमेशा परेशान त हुन्छ नै, तर कहिले पनि पराजित हुँदैन। म यहाँबाट पनि हटिएन। म एकदम, म जसरी भए पनि मलाई यो समाजलाई त्यति बेला यो समाजमा धेरै हिंसा पनि हुने गर्थ्यो धर्मको नाममा र मैले अटुट सङ्कल्प गरेँ कि म यस क्षेत्रमा नारीहरूको पनि मैले दशा देखिरहेको थियो। नारीहरूलाई अगाडि बढ्न दिएको थिएन त्यति बेला। गाउँ गाउँ, विशेष गरेर गाउँमा, सहरको कुरा गर्दैन म, सहरमा, गाउँमा मैले देख्ने गर्छु कि नारीहरूले डोको बोकेर, घाँस काटेर, के दाउरा बोकेर खेतमा काम गर्ने, तर पुरुषहरूले चाहिँ नि तास खेलेर, जुवा खेलेर बस्ने, त्यो समाज पनि मैले देखेँ र मैले अटुट सङ्कल्प गरेँ कि म यही स्थानमा बसेर मैले यो आध्यात्मिक क्षेत्रलाई र परमात्माको, भनौँ न, यो ईश्वरीय कार्यलाई म अगाडि बढाउँछु र यो समाजलाई केही न केही म दिन चाहन्छु भनेर म यहाँ आफूलाई स्थापित गर्नको लागि मैले धेरै चुनौतीहरू पार गरेँ र आज त ब्रह्माकुमारी संस्थालाई सबैले चिनेको छ, हजारौँले चिनेको छ। आज ब्रह्माकुमारी संस्था एउटा, भनौँ न, सबैको नजरमा ऊँचा स्थान छ र आज पनि चुनौतीहरू आउँछन्, किनकि पहिलाको परिवेश र आजको परिवेशमा धेरै फरक छन्, धेरै अन्तर छ। र आज त भनौँ हाम्रो नेपालको परिवेश हेर्नुपर्दा कति राजनीतिक चुनावमा त उतार चढाउ पनि आउँछन् र प्रकृतिको पनि कति डाँवाडोल भइरहेछ। आज पनि चुनौतीहरू छन्, तर त्यो चुनौतीले मलाई केही न केही अगाडि बढाइरहेको छ। मलाई मेरो जीवनमा केही न केही मैले अनुभूति गरिरहेको छु, अगाडि बढ्नलाई मलाई एउटा साथ मिलिरहेको छ र मलाई त्यसै लाग्छ।
र चुनौतीहरू सामना गरेर नै तपाईँ चाहिँ सफल हुनुभएको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ।
हजुर।
अलराइट।
कार्यक्रम बोल्ड एन्ड ब्युटिफुल सुन्दै हुनुहुन्छ स्टेसन बिग एफएम 101.2 मेगाहर्जमा। आज पक्कै पनि हामीसँग बोल्ड एन्ड ब्युटिफुल लेडी हुनुहुन्छ ब्रह्मकुमारी परिणीता दिदी र हामी जान चाहन्छौँ छोटो कमर्सियल ब्रेकतर्फ। आउनेछौँ फेरि पनि। Do stay tuned to Big FM 101.2 megahertz। यो छोटो कमर्सियल ब्रेकपछि तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। तपाईँ कार्यक्रम बोल्ड एन्ड ब्युटिफुल सुन्दै हुनुहुन्छ बिग एफएम 101.2 मेगाहर्जमा र आज अङ्क 26मा मैले रोजेको क्षेत्र हो आध्यात्मिक क्षेत्र र राजयोगिनी ब्रह्मकुमारी परिणीता दिदी आजको हाम्रो अतिथि हुनुहुन्छ। कार्यक्रममा फेरि पनि स्वागत छ दिदी। ब्रेक अगाडि चाहिँ हामीले तपाईँले सामना गर्नु परेका चुनौतीहरूको बारेमा चाहिँ कुराकानी गऱ्यौँ। अब हुन्छ नि, एउटा व्यक्तिहरूले यो संस्थाप्रति वा यो प्रति राख्ने एउटा हुन्छ नि विचारको बारेमा वा धारणाको बारेमा चाहिँ कुराकानी गरौँ। संस्थामा जब नियमित ज्ञान वा योग गर्नुपर्छ, साधना गर्नुपर्छ, तब चाहिँ सेतो वस्त्र धारण गर्नै पर्छ, हुन्छ नि, मांसाहारी हुनु हुँदैन भन्ने खालका धेरै हुन्छ नि यस्ता खालका कुराहरू आउँछन्। अझ हुन्छ नि, एउटा विवाहित व्यक्तिले त यसमा लाग्नै हुँदैन भन्ने खालका कुराहरू पनि हामीले समाजमा चाहिँ सुन्छौँ। यो चाहिँ भ्रम हो कि सत्य?
धेरै कुरा त भ्रम नै हो जस्तो लाग्छ, किनकि आध्यात्मिक साधनामा जुन व्यक्ति लागेको हुन्छ र उसलाई सबभन्दा पहिला त सात्विक हुन अत्यन्त जरुरी छ, किनकि तामसिक भोजनले हाम्रो मनलाई दूषित बनाउँछ र त्यही भएर सबभन्दा आवश्यकता छ सात्विक भोजन ग्रहण गर्ने, किनकि जस्तो अन्न त्यस्तै मन भनिन्छ र भोजनको त शुद्धता अत्यन्तै जरुरी छ र त्यो पनि आफ्नो इच्छाको माथि हो। र दोस्रो, सेतो वस्त्र एक प्रकारको हाम्रो यो युनिफर्म, हाम्रो ड्रेस हो। यो सेतो एउटा शान्तिको प्रतीक हो, स्वच्छता, प्युरिटीको प्रतीक हो र बाध्यता त छैन। र हामी यस ईश्वरीय विश्वविद्यालयमा जसले आफ्नो जीवनलाई डेडिकेट गरेको छ उसको लागि कम्पलसरी छ। बाँकी जो आउने, नियमित आउने विद्यार्थीहरूलाई आफ्नो इच्छाको माथि छ, बाध्यता होइन।
राइट। यो सेतो वस्त्र हुन्छ नि, यो लगाउनै पर्ने, अब एउटा युनिफर्म भनेर चाहिँ तपाईँले भनि नै हाल्नुभयो, होइन? यो चाहिँ कसरी चाहिँ सुरुवात भयो? यसको बारेमा कुनै एउटा स्टोरी छ होला, होइन, वा यसको पछाडि चाहिँ एउटा कारण छ होला, त्यो कारण बताइदिनुहोस् न।
स्टोरी त छैन, तर यसको धेरै कारणहरू छ, वैज्ञानिक कारणहरू छ। किनकि सेतोले एउटा पोजिटिभ एनर्जी क्रिएट गर्छ, होइन? अनि जसरी यो सेतोमा एक प्रकारको प्रकाश उज्यालो दिन्छ यसले। र हामीलाई यो लगाउन किन छ भने जस्तो हामीले कपडा जस्तो हाम्रो सेतो छ, यो लुगा सेतो छ र सेतोमा केही दाग लागेपछि त्यो स्पष्ट देखिन्छ। त्यस्तै हाम्रो मन पनि यति शुद्धता चोखो होस्, त्यसमा कुनै प्रकारको पनि दाग नलागोस् र यो जीवन सदा यस्तै भइरहोस्, सदा प्युरिटी, सदा शान्ति, सदा दिव्यता भइरहोस् भनेर एउटा झल्को आओस् र हामीलाई याद, आफ्नो सेवाको, आफ्नो ड्युटीको याद रहोस् भनेर हाम्रो युनिफर्म जरुरी छ।
वाउ, त्यो रिजन चाहिँ पक्कै पनि हुन्छ नि, एउटा जुन कारण छ त्यो चाहिँ पक्कै पनि एकदमै स्ट्रङ रहेछ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अलराइट, यो चाहिँ हामीले कुराकानी गऱ्यौँ, होइन, सेतो वस्त्र धारण गर्नुपर्ने किन होला वा माछा मासु खानुहुने, मांसाहारी हुनुहुन्छ वा हुँदैन भन्ने खालको बारेमा चाहिँ हामीले प्रकाश पार्यौँ भनेर चाहिँ भनौँ। संस्था मार्फत हरेक उमेरका, चाहे बालबालिका होस् वा चाहे वृद्ध होस्, होइन, सबैलाई चाहिँ ट्रेनिङ दिइरहनु भएको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो चाहिँ कसरी सम्भव छ? किनभने छुट्टै छुट्टै उमेरका व्यक्तिहरूको एउटा ट्रेनिङ दिने प्रक्रिया होस् वा स्टाइल पनि त फरक हुन्छ होला।
किनकि हाम्रो यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा अनेक प्रभाग बनेको छ, अनेक प्रभाग। किनकि यो ब्रह्माकुमारी संस्थामा जो ईश्वरीय ज्ञान दिन्छ, यो केवल एउटा व्यक्ति विशेषको लागि मात्रै होइन, हरेक धर्म, हरेक जाति, हरेक वर्गको लागि हो। त यस संस्थामा एउटा अनि अलग अलग प्रभाग बनेको छ, जस्तो महिला विङ्स छ, ज्युरिस्ट विङ्स, प्रशासन विङ्स, युथ विङ्स, यसरी 16 प्रभाग बनेको छ। अहिले त 19 बनाएको छ। त हरेक वर्गको लागि छुट्टै छुट्टै प्रकारको ट्रेनिङ हामीले दिने गर्छ। जस्तो युथ वर्गलाई लक्षित पारेर हामीले उसलाई मोरल भ्याल्युजको बारेमा, पोजिटिभ थिङ्किङको बारेमा र आजकल त स्ट्रेस धेरै छ, स्ट्रेस म्यानेजमेन्टको बारेमा यसरी उनीहरूलाई हामीले ट्रेनिङ दिन्छौँ। जो महिला वर्गहरू छन् त महिलाहरूलाई पनि आफ्नो पारिवारिक भूमिमा, परिवारमा रहेर पनि उसले आफ्नो परिवारलाई कसरी म्यानेज गर्न सक्छन्, आफ्नो बालबच्चाहरूलाई कसरी ब्यालेन्स मिलाउन सक्छन्, आफ्नो परिवारलाई सन्तुष्ट कसरी गर्न सक्छन्, नारी भनेको नारीको अस्तित्व के हो, नारीमा के के विशेषता छ, के के गुण छ, अनि त्यो विशेषतालाई आफ्नो ध्यानमा राख्दै आफ्नो अनन्त शक्तिको ऊर्जाहरूलाई हामीले अगाडि बढाउँदै, त्यो ऊर्जाहरूलाई साथमा प्रयोग गर्दै हामीले आफ्नो समाजलाई, आफ्नो परिवारलाई कसरी सन्तुष्ट बनाउन सक्छौँ, त्यसको लागि छुट्टै उनीहरूलाई हामीले ट्रेनिङ दिने गर्छौँ। यस्तै अलग अलग प्रभावको द्वारा अलग अलग प्रकारको ट्रेनिङ दिएर उनको सेवा हामीले गर्ने गर्छौँ।
डिपार्टमेन्ट छुट्याइदिनु भएको छ, हजुर, त्यो कारणले गर्दाखेरि पनि अलिकति सजिलो भएको
सजिलो भएको छ, किनकि जस्तो वर्ग छ उनीहरूलाई त्यो अनुसार नै उनीहरूलाई चाहियो।
हजुर, हो, पक्कै पनि। अहिलेको समयमा हेर्दाखेरि सकारात्मक र नकारात्मक परिवर्तन हामी देखिरहेका छौँ, होइन?
हजुर।
देश विकासका कुराहरू आउँछन्, अन्य कुराहरू पनि आउँछन् जुन चाहिँ अहिले नसमेटे पनि ती कुराहरू चाहिँ छन् हाम्रो देशको परिप्रेक्ष्यमा हेर्दाखेरि।
हजुर।
अहिलेको समयमा मानवमा कुन चाहिँ परिवर्तन सबैभन्दा महत्त्वपूर्ण र अपरिहार्य छ जस्तो लाग्छ तपाईँलाई? के देख्नुहुन्छ? कुन
मलाई लाग्छ कि सबभन्दा सजिलो र सबभन्दा राम्रो मनुष्यलाई आफ्नो सोचमा परिवर्तन, विचारमा परिवर्तन ल्याउन अत्यन्तै आवश्यक छ। किनकि भनिन्छ जस्तो मनुष्यको चिन्तन त्यस्तै मनुष्यको जीवन। अगर चिन्तनको धारा सकारात्मक छ भने उसको जीवन त्यही ट्र्याकमा गइरहेको हुन्छ। अगर उसको सोच र उसको विचार नेगेटिभ छ भने उसको जीवनको तरिका पनि त्यही शैलीमा गइरहेको हुन्छ। त्यही भएर मलाई लाग्छ सबभन्दा पहिला मनुष्यले आफ्नो सोच, आफ्नो विचारलाई परिवर्तन गर्न अत्यन्तै जरुरी छ।
तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि, आफ्नै जीवन हुन्छ नि पछाडि फर्केर मूल्याङ्कन गर्दाखेरि 45 वर्ष भयो तपाईँ चाहिँ ज्ञानमा लाग्नुभएको, होइन, यो ईश्वरीय सेवामा लाग्नुभएको।
हजुर,
45 वर्ष अघिको परिणीता र अहिलेको परिणीतामा चाहिँ के भिन्नता पाउनुहुन्छ?
पहिलाको परिणीता आफ्नो लागि सोच्ने गर्थ्यो, आफ्नो लागि बाँच्ने गर्थ्यो, आफ्नो खुसी चाहन्थ्यो।
हजुर, हजुर।
तर अहिलेको परिणीता समाजको लागि बाँच्न चाहन्छ, समाजको खुसी नै आफ्नो खुसी ठान्छ, समाजको हित, समाजको कल्याण नै आफ्नो कल्याण सम्झिन्छ र यो समाजको लागि नै उसले आफ्नो जीवन समर्पित गरेको त्यस्तो परिणीता हो।
त्यो पछाडिको पलहरू जब फर्केर हेर्नुहुन्छ कस्तो लाग्छ तपाईँलाई?
त्यो जीवन पनि मलाई राम्रो लाग्छ, तर त्यो जीवनमा मलाई केही दिशा मिलेको थिएन। र अहिलेको जो क्षण छ, अहिलेको जो जीवन छ, यसमा मलाई लाग्छ मलाई सही दिशा मिलेको छ र म आफ्नो जीवनदेखि अत्यन्तै सन्तुष्ट छु। मलाई आफ्नो जीवनदेखि बडा गर्व लाग्छ कि म यस्तो समाज, यस्तो क्षेत्रमा जोडिएको छु जहाँ केवल मेरो आफ्नो मात्रै होइन, तर मैले अरूलाई पनि केही दिन सकेको छु। मैले आफ्नो जीवनको उपभोग मात्रै गरिरहेको छैन। मनुष्यले त आफ्नो जीवनको उपभोग गरिरहेको छ, तर मेरो जीवन त अरूको लागि उपयोग भइरहेको छ। म त्यही चाहन्छु।
मिठो कुराकानीलाई चाहिँ एकछिन थाती राख्नुपर्ने हुन्छ र हामी जान चाहन्छौँ छोटो कमर्सियल ब्रेकतर्फ। Do stay tuned to Big FM 101.2 megahertz। कार्यक्रम सुन्दै हुनुहुन्छ बोल्ड एन्ड ब्युटिफुल। यो छोटो कमर्सियल ब्रेकपछि कार्यक्रम बोल्ड एन्ड ब्युटिफुलमा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ सुन्दै हुनुहुन्छ बिग एफएम 101.2 मेगाहर्जमा यो कार्यक्रम र यो कार्यक्रम तपाईँले प्रत्येक बिहिबार बिहान 8 बजीबाट 9 बजेसम्म सुन्न सक्नुहुनेछ। www.fmbig.com मार्फत हामीलाई अनलाइन वा संसारभर पनि सुनिरहनु भएको छ। फेरि पनि स्वागत छ दिदी। ब्रेक अगाडि चाहिँ तपाईँको जीवनलाई हुन्छ नि मूल्याङ्कन गर्ने बारेमा चाहिँ हामीले कुराकानी गरेका थियौँ। ब्रेक पछाडिको प्रश्न चाहिँ म तपाईँको बाल्यकालमा केन्द्रित रहेर सोध्न चाहन्छु। तपाईँ एउटा आर्मीको हुन्छ नि परिवारमा हुर्किनु भएको वा पृष्ठभूमि भनेको चाहिँ आर्मीको परिवार भनेर चाहिँ भन्नुभएको थियो। बाल्यकाल कसरी बित्यो भनिदिनुहोस् न।
बाल्यकाल त बडा सजिलोसँग बित्यो र बडा खुसीको साथ बित्यो। र म मेरो परिवारमा केवल म चार दिदीबहिनी हौँ र मेरो हरेक दिदीहरू आफ्नो आफ्नो क्षेत्रमा छन्। कोही सर्भिसमा छ, कोही आर्मी फ्यामिलीमा छ र मेरो सानो बहिनी पनि आफ्नै परिवार लाइफमा छ। म मात्रै यो क्षेत्रमा जोडेको छु। तर चारै बहिनीमा म बेग्लै थियो, एकदम छुट्टै थियो र अनौठो थियो। हुन त बचपनमा त धेरै चकचकी गर्ने बानी त थियो र फेरि पनि मेरोमा एउटा स्वभाव थियो। त्यो स्वभाव के थियो भने म धेरैभन्दा धेरै एकदम अरूको अगाडि जानु र सङ्कोची स्वभाव मलाई मन एकदम अरूको अगाडि जानु मलाई मन पर्थेन र सङ्कोची स्वभाव, धेरै लजालु स्वभावको, धेरै नबोल्ने, अरूको अगाडि नजाने।
अलिकति लजालु स्वभावको भनेर चाहिँ भनौँ। हजुर
तर स्कुलमा चाहिँ नि, स्कुलमा पनि म सबभन्दा पढ्न त म ट्यालेन्ट थियो, तर सबभन्दा पछाडि बस्ने, कसैसित घुलमिल गर्ने आदत मेरो बानी थिएन।
हजुर।
म सदा साइलेन्समा रहन्थ्यो।
सानोदेखि नै त्यस्तो स्वभावको चाहिँ थियो।
सानो त्यस्तै स्वभावको थियो। तर फेरि पनि अलिअलि त हुन्छ, मेरो फ्रेन्ड्सहरू त थुप्रै थियो, रमाइलो गर्न पनि मलाई मन पर्थ्यो र धेरै मुभी पनि मैले हेर्थ्यो, बचपनको मुभी पनि मैले हेर्थ्यो, फिल्महरू हेर्थ्यो, नाटकहरू हेर्थ्यो, किताब पढ्ने बानी मेरो थियो।
हजुर हजुर हजुर।
हुन त म त्यति बेला 14-15 वर्षको, 14 वर्षको एज थियो, 12 वर्षको एजमा पनि मैले धेरै किताबहरू अध्ययन गर्थेँ। पढ्न बानी अहिले पनि म खाली समयमा म अध्ययन गरिरहन्छु। मलाई पढ्ने बानी अति मनपर्छ।
त्यो चाहिँ सायद सानोदेखिकै बानी हो भनेर चाहिँ भन्नुपर्छ।
हजुर, सानैदेखि बानी।
राइट। यो चाहिँ तपाईँको बाल्यकालको कुरा भयो। फेरि पनि संस्थाकै कुरामा चाहिँ म फर्कन चाहेँ।
हजुर,
यति धेरै समयदेखि चाहिँ संस्थाको विविध सेवाहरूलाई चाहिँ सञ्चालन गर्दै आउनु भएको छ। कुनै त्यस्तो अविस्मरणीय क्षण छ, अविस्मरणीय पल, सम्झेर पनि हुन्छ नि, सम्झँदाखेरि सम्झिरहँ जस्तो लाग्ने कुनै पल छ?
हुन त मेरो यो जीवनको हर पल एकदम खुसीमा बितिरहेको छ र अब तपाईँले सोध्नुभयो र म चाहिँ नि भन्न चाहन्छु कि जबदेखि मैले यस ईश्वरीय विश्वविद्यालयमा पाइला राखेँ र आफ्नो जीवनलाई समर्पित गरेँ र मलाई स्वीकार पनि गरेँ, यस ब्रह्माकुमारी संस्थाको जो मुख्य चिफ हुनुहुन्छ उहाँले मलाई स्वीकार गरे र मलाई स्वीकृति दिए यहाँ सरेन्डर हुनको लागि।
हजुर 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 हजुर।
त्यो पल मेरो लागि अत्यन्तै सुखद थियो कि मलाई मौका दिनुभयो, मौका पाएँ, मैले केही गर्नुको लागि मौका पाएँ।
र यसलाई नै आफ्नो जीवनको चाहिँ अविस्मरणीय पल भन्न चाहनुहुन्छ।
पल। हजुर।
अहिले ईश्वरीय विश्वविद्यालयको बारेमा चाहिँ भन्नुपर्दाखेरि यसको जुन हुन्छ नि केन्द्रहरूको बारेमा भन्ने हो भने पनि 140 वटा चाहिँ हुन्छ नि सेवा केन्द्रहरू छन्, उपसेवा केन्द्रहरू पनि छन् होइन।
हजुर, सेवा केन्द्र छन्। हजुर
300 पाठशालाहरू चाहिँ सञ्चालन एवं निर्देशन गरिरहनु भएको छ तपाईँले होइन।
हजुर हजुर
तपाईँको भावी योजना पनि बुन्नु भएको छ होला नि, तपाईँको भावी योजनाको बारेमा भनिदिनुहोस् न।
हजुर। भावी योजना त एउटा सुखमय संसार बनाउने, एउटा सुखद र स्वच्छ समाज बनाउने यो योजना छ।
हजुर
र एउटा योजना यो पनि छ कि अहिले त हाम्रो शाखा पोखरामा विभिन्न शाखाहरू सानसानो रूपमा चलिरहेछ।
हजुर
हुन त आफ्नै भवन छ सबैको र विस्तार रूपमा सेवा त भइरहेछ, तर एउटा रिट्रिट सेन्टर खोल्ने मेरो धेरै इच्छा छ यो पोखरामा, किनकि यहाँ धेरै पाहुनाहरू पनि आउने जाउने गर्छन्, विदेशको पाहुनाहरू भारतदेखि, दिल्लीदेखि, गुजरातदेखि, माउन्ट आबुदेखि।
हजुर हजुर हजुर
र हाम्रो स्थान पनि अहिले सानो छ।
हजुर
मलाई कुनै ठुलो स्थानमा एउटा रिट्रिट सेन्टर, जो रिट्रिट सेन्टर बनेपछि त्यहाँ मैले अहिले हजारौँ लाखौँ मधुबन माउन्ट आबुमा जान्छ कार्यक्रम अटेन्ड गर्नको लागि।
हजुर।
तर म चाहन्छु कि माउन्ट आबु मुख्यालयदेखि जो हाम्रो मुख्य मुख्य व्यक्ति यहाँ आएर ट्रेनिङ गराओस्, केही दिन सकोस् भनेर एउटा छुट्टै छुट्टै प्रकारको एउटा ट्रेनिङ होस्। त्यसको लागि म ठुलो एउटा हल, एउटा रिट्रिट सेन्टर, एउटा भवन बनाउन चाहन्छु। त्यो योजना छ। बाँकी समाजको लागि एउटा भनौँ न, यो सुखमय समाज बनोस्, होइन, खुसी बनोस्, यो मेरो इच्छा छ।
ऱ्यापिड फायर सेगमेन्टको साथमा हामी फेरि पनि आउनेछौँ यो छोटो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्दै हुनुहुन्छ Bold and Beautiful, station Big FM 101.2 मेगाहर्जमा। यो लास्ट कमर्सियल ब्रेकपछि कार्यक्रम बोल्ड एन्ड ब्युटिफुलमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ सुन्दै हुनुहुन्छ बिग एफएम 101.2 मेगाहर्ज। सृजना तपाईँको साथमा रहिरहेको छु र आज बोल्ड एन्ड ब्युटिफुलको अङ्क 26, अङ्क 26मा मैले राजयोगिनी ब्रह्माकुमारी परिणीता दिदीलाई कार्यक्रममा अतिथिको रूपमा ल्याएकी छु र यो चाहिँ एकदमै कार्यक्रमको रोचक सेगमेन्ट भनेर चाहिँ भन्ने गर्दछन् होइन मेरा श्रोताहरूले। र दिदीलाई भनिदिइहालौँ यो सेगमेन्टको बारेमा। यसमा चाहिँ म छोटो मिठो प्रश्न चाहिँ राख्नेछु र छोटो मिठो प्रश्नको चाहिँ सरी उत्तरको चाहिँ अपेक्षा गर्दछु। सुरु गरौँ दिदी।
हुन्छ।
पहिलो प्रश्न, शान्ति के हो?
शान्ति आत्माको स्वधर्म हो।
दोस्रो प्रश्न राख्न चाहे, आत्मा र परमात्मामा के फरक छ?
आत्मा परमात्मा एउटा सुप्रिम स्रोत हो भने आत्मा चाहिँ नि यो संसारमा पाठ बजाउने, दुःख सुखको पाठ बजाउने एउटा त्यो पनि परम ज्योति हो। र आत्मा ज्योति, परमात्मा परम ज्योति हो।
धर्म र आध्यात्मिकतामा के फरक छ जस्तो लाग्छ तपाईँलाई?
धर्म एउटा आस्था र भावनाको केन्द्र हो भने आध्यात्मिकता ज्ञान र विवेकसँग सम्बन्धित छ।
हजुर। अलराइट।
जीवनको परम लक्ष्य के हो जस्तो लाग्छ दिदी?
सर्वपक्षमा एउटा उत्कृष्ट जीवन बनाउनु, यही नै मलाई परम लक्ष्य जस्तो लाग्छ।
हामीले चाहिँ जहिले पनि हुन्छ नि, व्यक्तिहरू चाहिँ एकदमै दुखी भएको वा हुन्छ नि सुखको चाहिँ चाहना गरेको, सुख चाहिँ खोजेको भन्ने खालका कुराहरू चाहिँ सुन्छौँ, होइन? सदा खुसी कायम राख्न चाहिँ के गर्नुपर्छ?
सदा खुसी कायम राख्नको लागि एउटा त जीवनमा सन्तुष्टता हुनुपर्छ, किनकि जीवनमा सन्तुष्टता हुँदैन भने खुसी पनि हुँदैन।
सन्तुष्टि भयो भने चाहिँ हामी खुसी
सन्तुष्टि रहन सक्छौँ।
वर्तमान समयमा संसारमा देखिएका समस्याहरूको समाधान चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब आध्यात्मिक क्षेत्रमा भन्नुपर्दा त सबभन्दा पहिला पवित्रता, प्युरिटी भन्छ नि, पवित्रता सर्व समस्याहरूको हल हो।
विश्वमा शान्ति कसरी आउँछ जस्तो लाग्छ दिदी?
जबसम्म आध्यात्मिक ज्ञान र आध्यात्मिक शक्ति यो दुवैको समन्वय हुन्छ अनि बल्ल विश्वमा शान्ति आउन सक्छ। र शान्ति आउनको एउटा सद्भावना, प्रेम, आपसी भाइचारा यो पनि अत्यन्त जरुरी छ।
आफ्नो जीवनमा हुन्छ नि 45 वर्षको यात्रामा तपाईँ सफल हुनुभएको छ र यो स्थानसम्म आइपुग्नु भएको छ भनेर चाहिँ भनौँ। तपाईँलाई नै एउटा उदाहरणको रूपमा चाहिँ म लिन्छु र यो सँगसँगै चाहिँ यो प्रश्न पनि राख्न चाहन्छु, सच्चा सफलता भनेको चाहिँ के होला?
सच्चा सफल व्यक्ति त्यही हुन सक्छ जसले हरेक क्षेत्रमा जति पनि चुनौतीहरू, परिस्थिति आओस्, तर उसले आफ्नो मूल्यलाई कहिले पनि नगुमाऊ, मूल्य र मान्यतालाई आत्मसात गर्दै जसले आफ्नो हरेक कार्य गर्छ त्यही नै सफल व्यक्ति हुन्।
राइट। र ऱ्यापिड फायर सेगमेन्टको एकदमै लास्ट क्वेसन भनेर भनौँ, हामीले चाहिँ सुखका दुःखका कुराहरू पनि गरेका थियौँ। मानिसलाई चाहिँ किन दुःख हुन्छ जस्तो लाग्छ?
दुःख जब उसले आवश्यकताभन्दा बढी इच्छा राख्छ तब दुःख हुन्छ। आफ्नो जरुरतलाई, आवश्यकतालाई अगर हामीले कम गर्छौँ भने त्यहाँ सुख छ।
र यो सँगसँगै हामी ऱ्यापिड फायर सेगमेन्टको अन्त्यतिर आइसकेका छौँ, होइन? एकदमै डिप्लोमेटिक, एकदमै स्मार्ट तरिकाले चाहिँ तपाईँको आन्सरहरू चाहिँ मैले पाएँ र यो सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जो जो साथीहरूले बिग एफएम 101.2 मेगाहर्ज सुनिरहनु भएको छ, कार्यक्रम बोल्ड एन्ड ब्युटिफुल सुनिरहनु भएको छ, श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
सर्वप्रथम त तपाईँले मलाई मेरो आवाजलाई जनसमक्ष पुर्याउन जो अवसर दिनुभएको छ र म आफ्नो व्यक्तिगत र सम्पूर्ण ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट यो बिग एफएम सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र यो बिग एफएम सुनिरहेको श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यही रेडियो मार्फत म यही सन्देश दिन्छु कि जीवन अत्यन्तै छोटो छ र मूल्यवान छ र जीवनको समयलाई ध्यानमा राख्दै हाम्रो बाहरी जगत त ठुलो छँदैछ, तर आन्तरिक जगत पनि त्यसको दायरा पनि अलिकता फराकिलो छ र यो आन्तरिक जो जगत छ यसको सम्बन्ध हाम्रो विचारसँग छ, हाम्रो भावनाहरूसँग छन्। त्यही भएर आन्तरिक जगतको आन्तरिक मूल्यलाई, मान्यतालाई आफ्नो जीवनमा धारण गर्नको लागि यो आध्यात्मिकताको ज्ञान र मेडिटेसन अत्यन्तै जरुरी छ। त्यसको लागि हाम्रो ईश्वरीय विश्वविद्यालय जहाँ जुन पनि स्थानमा छ तपाईँहरू सम्पर्क गरेर यो राजयोगको अभ्यास गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहुनेछ भन्ने म यही सन्देश दिन चाहन्छु।
राइट। आफ्नो यो अमूल्य जुन समय रहेको छ यसलाई चाहिँ हुन्छ नि हामी हाम्रो लागि चाहिँ निकालिदिनु भयो, होइन? मेरो इन्भिटेसनलाई चाहिँ स्वीकार गरिदिनु भयो दिदी, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
मेरो सृजना बहिनीलाई पनि धेरै धेरै धन्यवाद। Thanks.
It's an honor दिदी, thank you so much. र यो सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जो जो साथीहरूले आजको कार्यक्रम सुन्नुभयो उहाँहरूलाई पनि thank you भनेर भन्न चाहन्छु। वेल, आजको कार्यक्रम तपाईँले मिस गर्नुभएको छ वा सुन्न भ्याउनु भएन भने तपाईँलाई यो कार्यक्रम मेरो पर्सनल ब्लग mysticpearl.blogspot.com मा आर्काइभ स्वरूप पनि उपलब्ध गराउनेछु। कार्यक्रमप्रति केही सल्लाह सुझाव छ भने हाम्रो फेसबुक पेज facebook.com/bigfmpokharama गएर पनि सजेसन्सहरू ड्रप गर्न सक्नुहुनेछ। कार्यक्रम बोल्ड एन्ड ब्युटिफुलबाट राजयोगिनी ब्रह्मकुमारी परिणीता दिदी सँगसँगै म सृजना पनि बिदा हुन चाहन्छु। Stay bold, stay beautiful.